मेन्टल हिसाबमा जब तपाईँ एकदमै काम, क्वाइट, एकदमै शान्त व्यक्ति बन्नुहुन्छ अनि मात्र तपाईँले प्रगति गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले तपाईँले एउटा शान्त व्यक्ति एकदमै राम्रोसँग चाहिँ आफूले आफूलाई राम्रोसँग चाहिँ कसरी प्रगति गर्न सक्नुहुन्छ त, कसरी प्रगति गर्न सक्नुहुन्छ त भन्ने कुरामा तपाईँले ध्यान पुर्याउनै पर्ने हुन्छ। तपाईँ हरेक हुन्छ नि, हर हमेसा हरेक ठाउँमा चाहिँ जुनसुकै ठाउँमा तपाईँ भए पनि तपाईँले ध्यान दिनै पर्ने कुराहरू मैले यहाँ तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। तर तपाईँले यो कुराहरूलाई कम्प्रोमाइज नगरेर यदि तपाईँले ध्यान दिएर आफ्नो जीवनमा लागू गर्नुभयो भने पक्कै पनि तपाईँले आफ्नो जीवन सफल तरिकाले चाहिँ बिताउन सक्नुहुन्छ। जीवनमा नभई नहुने कुराहरूमध्ये एक नम्बरमा छ दिमागलाई चाहिँ आराम। हाम्रो मेन्टल पिस हुन्छ नि, मेन्टल अवस्थालाई चाहिँ एकदमै हामीले रेस्ट गर्नुपर्ने हुन्छ। दिमागी अवस्थालाई एकदमै हामीले आराम राख्नुपर्ने हुन्छ। दिमागलाई जब हामीले आराम राख्छौँ अनि मात्र हामीले प्रगति गर्न सक्छौँ। जस्तै हामीले बेला बेलामा चाहिँ थिङ्किङ गर्दाखेरि, हामीले बेला बेलामा चाहिँ सोचिरहँदाखेरि पनि बिचबिचमा चाहिँ हामीले ब्रेक लिन पर्यो। अनि त्यसै गरी हामीले एउटा मेडिटेसन गरेर हुन्छ, हामी दौडेर हुन्छ कि हिँडेर हुन्छ कि मर्निङको टाइममा कसरी हुन्छ, हामीले आफ्नो जीवनलाई चाहिँ आफ्नो दिमागलाई शान्त राख्नै पर्ने हुन्छ। जब हाम्रो दिमाग आराम हुँदैन, जब हाम्रो दिमागले राम्रोसँग काम गर्न सक्दैन भने हामीले पनि आफ्नो जीवनमा प्रगति गर्न पनि सक्दैनौँ र हामीले राम्रोसँग काम गर्न पनि सक्दैनौँ। त्यो भएको हुनाले हामीले आफ्नो दिमागलाई आराम राख्नको लागि के के गर्ने त? हामीले आफ्नो दिमागलाई आराम राख्नको लागि हामीले बेला बेलामा चाहिँ पानी पिइरहनु पर्यो। यदि हाम्रो दिमाग, हाम्रो बडी डिहाइड्रेट भयो भने हामीले राम्रोसँग सोच्न सक्दैनौँ। जब हामीले कुनै पनि कुरा राम्रोसँग सोच्न सक्दैनौँ भने अनि हाम्रो दिमागले चाहिँ राम्रोसँग काम गर्न सक्दैन, हामी राम्रोसँग काम गर्न सक्दैनौँ। त्यो भएको हुनाले फर्स्ट हामीले चाहिँ पहिलो कुरामा चाहिँ हामीले के कुरामा ध्यान दिनु पर्यो भन्दाखेरि आफ्नो दिमागी हिसाबमा चाहिँ आफूले आफूलाई दिमागलाई एकदमै सार्प बनाउनु पर्यो, सार्प एकदमै शान्त बनाउनु पर्यो। जुन व्यक्ति चाहिँ एकदमै शान्त हुन्छ, एकदमै सुशील हुन्छ हैन, कुनै पनि कुरामा प्रब्लमलाई चाहिँ राम्रोसँग सल्भ गर्न सक्ने खालको हुन्छ, त्यसैले मान्छेले, त्यस्तै खालको मान्छेहरूले मात्रै यो संसारमा प्रगति गर्ने हो। जतिसुकै सफल व्यक्तित्वहरू छन् यो संसारमा, Jack Ma, Bill Gates, Elon Musk, जतिसुकै यो मानव इतिहासमा एकदमै महत्त्वपूर्ण व्यक्तित्वहरू छन्, यो व्यक्तित्वहरूले गरेको सबै कुराहरू भनेको उनीहरूले आफ्नो दिमागी अवस्थालाई आराम राख्ने, काम चाहिँ गर्ने एउटा सेड्युल हुन्छ, एउटा चाहिँ तालिका हुन्छ, त्यो तालिका अनुसार चाहिँ काम गर्छन्। तर त्यसको साथसाथै उनीहरूले आफूलाई पनि टाइम छुट्याएको हुन्छन्। यदि हामीले बाहिरी संसारमा मात्रै धेरै टाइम छुट्यायौँ भने र हामीले आफूले आफूलाई टाइम दिएनौँ भने हामी खुसी हुन सक्दैनौँ। जब मान्छे खुसी हुन सक्दैन अनि उसले राम्रोसँग जिउन सक्दैन। त्यो भएको हुनाले जिउनको लागि हामीले मेन्टल पिस आवश्यक पर्छ। हामीले एक्सर्साइज गर्न सक्छौँ, योगा गर्न सक्छौँ, मेडिटेसन गर्न सक्छौँ। हामीलाई जुन कुरा सुट हुन्छ, जुन कुरा हामीलाई कम्फर्टेबल लाग्छ, त्यो कुराहरूबाट हामी स्टार्ट गर्नुपर्ने हुन्छ। तर हामीले एक्सर्साइज अथवा हामीले आफ्नो दिमागलाई शान्त चाहिँ गर्नै पर्ने हुन्छ। भनिन्छ नि, जुन मान्छेको दिमाग चाहिँ राम्रोसँग काम एउटा क्वाइट छ, उसले आफ्नो लक्ष्यतिर जहिले काम गरिरहेको हुन्छ, उसले आफ्नो माइन्ड म्याप, उसले आफ्नो रस्ता हुन्छ नि, उसले आफ्नो बाटोबाट भड्किँदैन। त्यो भएको हुनाले आफ्नो बाटोबाट नभड्किनको लागि आफूले आफूलाई एउटा अन ट्र्याकमा कुनै पनि एउटा बाटोतर्फ, रोड म्यापतर्फ अगाडि बढाइराख्नको लागि हाम्रो दिमाग शान्त हुनुपर्ने हुन्छ। हामीले फर्स्टमा चाहिँ हामीले आफ्नो दिमागलाई शान्त गर्नुपर्छ। शान्त गर्नको लागि तपाईँले सन्तुलित भोजन गर्नुहोस्, तपाईँले बेला बेलामा पानी खाइरहनुहोस्, अनि बेला बेलामा तपाईँले एक्सर्साइज, तपाईँले मेडिटेसन, आवरली तपाईँले चाहिँ पावर न्याप गर्न सक्नुहुन्छ। आवरली चाहिँ तपाईँले ब्रिदिङ एक्सर्साइज गरेर पनि तपाईँले त्यसलाई आफूले आफूलाई कन्सियस बनाउन सक्नुहुन्छ, एकदम काम रहन सक्नुहुन्छ। जुन मान्छेले राम्रोसँग आफूले आफूलाई बुझेको छ, राम्रोसँग योगा मेडिटेसन गरेको छ, राम्रो सन्तुलित भोजन गरेको छ, त्यही मान्छे यो संसारमा अगाडि बढेका छन्। फिजिकल रेस्ट चाहिँ तपाईँले गर्नै पर्ने हुन्छ। फिजिकल रेस्टमा पनि तपाईँले आफ्नो बडीलाई रेस्ट गर्नुपर्ने, रेस्टलेस हुनु भएन कि तपाईँले काम कति घन्टा गर्ने, कति घन्टा तपाईँले रेस्ट गर्ने, कति घन्टा तपाईँले एक्सर्साइज गर्ने, कति घन्टा तपाईँले आफ्नो एक्स्ट्रा काम गर्ने, कति घन्टा तपाईँले आफ्नो परिवारलाई छुट्याउने, कति घन्टा तपाईँले इन्टरटेनमेन्ट हुन्छ नि बाहिर घुमफिर गर्ने भन्ने कुरा तपाईँले एउटा सेड्युल बनाउनु पर्ने हुन्छ। यदि तपाईँले हर कुराको चाहिँ तपाईँले सेड्युल बनाउनु भयो भने पक्कै पनि तपाईँ सफल बन्न सक्नुहुन्छ। यदि तपाईँले कुनै कुराको पनि सेड्युल बनाउनु भएन भने अनि तपाईँले कुन काम कतिखेर गर्ने, कुन काम कतिखेर गर्ने, कुन काम कसरी गर्ने भन्ने कुरामा तपाईँ स्पष्टता हुँदैन। जब तपाईँमा स्पष्टता हुँदैन अनि तपाईँले राम्रोसँग काम गर्न सक्ने कुरै भएन। त्यो भएको हुनाले तपाईँले कुन बेलामा चाहिँ तपाईँले आफ्नो बडीलाई रेस्ट चाहियो त त्यो बेलामा रेस्ट दिने, कुन बेलामा तपाईँले आफ्नो बडीलाई चाहिँ स्लिपिङ कोटा हुन्छ नि, तपाईँले चाहिँ कति घन्टा चाहिँ सुत्ने, 6-7 घन्टा हुनसक्छ, 8-9 घन्टा पनि भइदिन सक्छ। तर तपाईँको बडीलाई तपाईँ सुतिसकेपछि बिहान उठ्दाखेरि तपाईँ फ्रेस हुनु पर्यो कि जब तपाईँ 8-9 घन्टा सुतेर पनि तपाईँ फ्रेस हुन सक्नु भएको छैन भने अनि त्यो सुताइले चाहिँ तपाईँको क्वालिटी सुताइ चाहिँ हुँदैन। त्यो भएको हुनाले तपाईँले राम्रोसँग चाहिँ क्वालिटी सुताइ गर्नुहोस् अनि त्यो क्वालिटी सुताइ गरिसकेपछि मात्रै तपाईँले सुतेको अर्थ हुन्छ। तपाईँ फ्रेस हुनु पर्यो। जब तपाईँको दिमाग फ्रेस हुन्छ अनि मात्र तपाईँले राम्रोसँग काम गर्न सक्नुहुन्छ। अनि तपाईँले उठिसकेपछि चाहिँ तपाईँले फिजिकल रेस्ट गर्नुहोस् र तपाईँले एक्सर्साइज पनि गर्नुपर्ने हुन्छ। जब तपाईँले फिजिकल रेस्ट गरिसकेपछि तपाईँले एक्सर्साइज गर्नुपर्ने हुन्छ। जब तपाईँले एक्सर्साइज जेन्टली चाहिँ एक्सर्साइज गर्नु पर्यो, एकदमै रिल्याक्स रहनु पर्यो। रिल्याक्स रहनुको लागि तपाईँले योगा, मेडिटेसन, माइन्डफुल प्र्याक्टिसेस चाहिँ गर्न परिहाल्यो। यस्तो कुराहरूले तपाईँको दिमाग, तपाईँको जीवनलाई एउटा ऊर्जा थपिदिने काम गर्छ। इमोसनल रेस्ट, तपाईँले इमोसनल रेस्ट पनि तपाईँले लिनुपर्ने हुन्छ। जस्तै तपाईँले आफ्नो फिलिङ्सलाई तपाईँले अन्डरस्ट्यान्ड गर्नुहोस्, आफ्नो फिलिङ्सलाई चाहिँ तपाईँले बुझ्नुहोस्। जुन बेलामा तपाईँले लोभ लागिरहेको हुन्छ त्यो लोभ लागिरहेको बेलामा ल मलाई लोभ लागिरहेको छ भनेर तपाईँले त्यो बेलामा तपाईँले आफूले आफूलाई बुझ्नुपर्ने हुन्छ। जुन बेलामा तपाईँलाई रिस उठिरहेको छ त्यो रिस उठिरहेको बेलामा चाहिँ तपाईँले ल है मलाई अहिले रिस उठिरहेको छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। जस्तो राम्रो कुराहरू तपाईँले फिल गरिराख्नु भएको छ कि नराम्रो कुराहरू तपाईँले फिल गरिराख्नु भएको छ, त्यसको राम्रो नलेज, त्यसको राम्रो ज्ञान तपाईँमा हुनुपर्छ। यदि तपाईँले आफ्नो जीवनमा, आफ्नो लाइफमा के के भइरहेको छ भन्ने कुरा नै तपाईँले थाहा पाउनु भएन भने अनि तपाईँले हर कुराहरू सफल तरिकाले गर्नै सक्नु हुँदैन। त्यो भएको हुनाले तपाईँले के भइरहेको छ, तपाईँमा चाहिँ कस्तो बितिरहेको छ हैन, तपाईँको फिलिङ्स चाहिँ कस्तो छ, के छ भन्ने कुरा, त्यो कुराहरू सबै कुराहरूलाई तपाईँले ध्यान दिनै पर्ने हुन्छ। नत्र भने तपाईँले एकदमै हुन्छ नि एकदमै टायर्ड फिल गरिरहनु भएको छ, एकदमै बोर फिल गरिरहनु भएको छ, कुनै पनि मान्छेले तपाईँलाई सोध्यो हैन कामको लागि अथवा कुनै तपाईँको साथीहरूले तपाईँलाई सोध्यो भने अनि त्यतिखेर चाहिँ तपाईँहरूले कस्तो फिल भइरहेको छ भनेर भन्दाखेरि तपाईँले चाहिँ एकदमै राम्रो भनेर चाहिँ भनिदिनु भयो भने पनि त्यसले चाहिँ राम्रो हुँदैन। तर तपाईँले यदि राम्रो फिल गरिराख्नु भएको छ भने राम्रो भन्नुहोस्, नराम्रो फिल गरिराख्नु भएको छ भने नराम्रो भन्नुहोस्। हो त्यो अनुसार चाहिँ तपाईँले चल्नुपर्ने हुन्छ। नत्र भने तपाईँले कुनै पनि मान्छे रियालिटी चाहिँ तपाईँको सोधेको हो नि त, त्यो रियालिटीलाई तपाईँले एउटा ट्रु तरिकाले एकदमै सत्य ध्रुव सत्य तरिकाले तपाईँले रिप्लाई दिनुपर्ने हुन्छ र आफूले आफूमा विश्वास गर्नुपर्ने हुन्छ। इमोसनलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ। कतिखेर तपाईँलाई रिस उठिरहेको हुनसक्छ, कतिखेर तपाईँलाई थकाइ लागिसकेको हुनसक्छ, कुनै बेला तपाईँलाई हाँसो उठिरहेको हुनसक्छ र तर तपाईँलाई चाहिँ प्रब्लम परेको बेलामा धेरै आत्तिने र तपाईँलाई चाहिँ खुसी भएको बेलामा धेरै मात्तिने कामहरू गर्नु हुँदैन। आफूले आफूलाई कन्ट्रोल गरेर आफ्नो जीवनमा चाहिँ कसरी आफ्नो टार्गेटतर्फ अगाडि जाने भन्ने कुरा तपाईँले सोच्नै पर्ने हुन्छ। सोसियल रेस्ट, सोसियल रेस्ट भनेको तपाईँ चाहिँ कुनै पनि मान्छेहरू तपाईँले आफूले आफूलाई रिचार्ज गर्नुहोस् कि तपाईँ हरेक दिन चाहिँ क्राउडहरूको बिचमा, भिडहरूको बिचमा चाहिँ बसेर तपाईँले सफलता हात पार्नै सक्नु हुँदैन। त्यो भएको हुनाले कहिलेकाहीँ तपाईँले एक्लै बसेर तपाईँले आफ्नो आफ्नो बडीलाई चाहिँ रिचार्ज गर्नुपर्ने हुन्छ। हाम्रो बडीलाई पनि अपग्रेड गर्नुपर्ने हुन्छ। जब तपाईँले बिहानको समयमा आफूले आफूलाई टाइम दिएर तपाईँले योगा, मेडिटेसन, तपाईँले एक्सर्साइजहरू, तपाईँले तातो पानी खानेदेखि लिएर तपाईँले जुनसुकै तपाईँलाई कम्फर्टेबल लाग्छ त्यो बिहानको समयमा तपाईँले आफूले आफूलाई राम्रोसँग दिनुभएको छ भने मात्रै तपाईँले बाहिरी संसारलाई दिनभरि अरू मान्छेहरूलाई राम्रो कुरा भन्न सक्नुहुन्छ, राम्रो कुरा सिकाउन सक्नुहुन्छ। त्यो भएको हुनाले तपाईँले फर्स्टमा चाहिँ आफूले आफूलाई टाइम दिनुपर्ने हुन्छ। आफूले आफूलाई एउटा सोसियल रेस्टमा चाहिँ हुन्छ नि, एउटा एक्लै तपाईँले समय बिताउनुहोस् अनि एक्लै तपाईँले आफूले आफूलाई रिचार्ज गर्नुहोस् र अरू मान्छेहरूलाई तपाईँले एउटा क्लोज सर्कल भन्दा चाहिँ तपाईँले एकदमै टाढा गएर त्यहाँ चाहिँ एउटा आफूले आफूमा चाहिँ निहाल्नुहोस् होइन। मान्छेले चाहिँ आफूले आफूलाई जब बुझ्छ अनि त्यसपछि मात्र हामीले अरूलाई बुझ्न सक्छौँ। तर मान्छे धेरै जसो मान्छेको अहिले समस्या भनेको के भन्दाखेरि आफूले आफूलाई बुझेको हुँदैन, तर मान्छे अरूलाई बुझ्न सक्छ। अनि आफूले आफूले बुझेको छैन भने अरूलाई कसरी बुझ्न सक्छ? त्यो भएको हुनाले पहिला चाहिँ आफूले आफूमा चाहिँ रिचार्ज, आफूले आफूलाई भइरहेको कमजोरीमा काम गर्नुहोस्। अनि लाज लाज हुन्छ नि, ठुलो ठुलो भिड क्राउडहरूबाट तपाईँले अलोन हुन्छ नि, एक्लै बस्नुहोस् अनि टाढा जानुहोस्। अनि त्यसपछि मात्रै तपाईँले रियल एक्सपिरियन्स चाहिँ गर्न सक्नुहुन्छ, के भइरहेको छ तपाईँको जीवनमा, कस्तो किसिमको परिवर्तन आइरहेको छ भन्ने कुराले म्याटर गर्छ। त्यसै गरी स्पिरिचुअल रेस्ट, स्पिरिचुअल रेस्ट भन्नाले तपाईँले गरिरहेको कामहरूमा एकदमै शान्त इन्जोय गरेर गर्नुहोस्। कुनै पनि काम तपाईँले गरिरहेको काममा इन्जोय गर्नुभयो भने, कन्सियसली गर्नुभयो भने पक्कै पनि तपाईँले सफलता हात पार्न सक्नुहुन्छ। यदि तपाईँ आफूले गरेको काममा तपाईँ इन्जोय गर्नुभएको छैन भने तपाईँ सफल हुने कुरै आउँदैन। त्यो भएको हुनाले तपाईले बेला बेलामा माइन्डफुल प्र्याक्टिसेस गर्नुहोस्। तपाईले चाहिँ योगा मेडिटेसन तपाईले जे आवश्यक हुन्छ, तपाई एकदम काम शान्तसँग बस्नुहोस्, ध्यान दिनुहोस् तपाईको वरिपरि के भइरहेको छ, तपाईको वरिपरिको मान्छेले कसरी बोलिरहेको छ, कसरी प्रस्तुत हुने, के हुने, अनि त्यो लार्ज ग्यादरिङबाट चाहिँ तपाईले टाढा बस्नुहोस्। अनि नेचरहरूसँग हुन्छ नि, नेचरहरूसँग एउटा फरेस्ट एरिया, एउटा नेचरहरूसँग नजिक हुनुहोस्, एउटा प्रकृतिसँग नजिक हुनुहोस्। जब तपाईँ प्रकृतिसँग नजिक हुनुहुन्छ अनि त्यसपछि तपाईँले एकदमै तपाईँलाई प्रकृतिले चाहिँ तपाईँलाई हिल गरिदिन्छ। अनि जब तपाईँले प्रकृतिले हिल गर्छ अनि तपाईँको स्ट्रेस, तपाईँको डिप्रेस भन्ने, तपाईँको लोनलिनेस भन्ने कुराहरू त्यो टाढा भागेर जान्छ। अनि तपाईँले राम्रोसँग चाहिँ आफूले आफूलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यो भएको हुनाले यो मान्छेहरूको भिडमा, मान्छेहरूको क्राउडमा बस्नुभन्दा तपाईँले आफूले आफूलाई एक्लो राख्नुहोस् र आफूले आफूलाई एक्लो राखेपछि तपाईँमा काम गर्नुपर्ने कुराहरू के के छ, तपाईँले कुन कुन कुराहरूलाई तपाईँले सुधार्नु पर्नेछ भन्ने कुरामा तपाईँले राम्रोसँग सोच्नुपर्ने हुन्छ। ल्यापटपमा, मोबाइलमा, तपाईँले कम्प्युटरमा जतिसुकै तपाईँले टाइमहरू वेस्ट गरिराख्नु भएको छ त्यो टाइमलाई पनि तपाईँले रेस्ट गर्नुपर्ने हुन्छ। तपाईँ दिनभरि चाहिँ तपाईँले 10-12 घन्टासम्म तपाईँले स्क्रिन टाइममा चाहिँ बसिराख्नु भएको छ भने तपाईँले क्वालिटी सुत्न सक्नु हुँदैन, तपाईँको आँखाको लेभल नै त्यो चाहिँ डाउन हुँदै जान्छ। त्यो भएको हुनाले तपाईँले क्वालिटी कति सुत्ने, कुन बेला सुत्ने, कुन बेला चाहिँ स्क्रिन टाइमलाई चाहिँ कम बनाउने हैन, यो मोबाइल ग्याजेटहरूलाई मान्छेलाई डिस्ट्र्याक्सन चाहिँ क्रिएट गरिरहेको हुन्छ, यो डिस्ट्र्याक्सनबाट चाहिँ कसरी बाहिर निस्किने र आफूले कसरी सफलता हात पार्ने भन्ने कुरामा तपाईँले सोच्नै पर्ने हुन्छ। यदि तपाईँले यो स्क्रिन टाइमलाई आफूले घटाउनु भएन भने र तपाईँले एउटा क्वाइट प्लेसमा चाहिँ, एकदम शान्त प्लेसमा चाहिँ एउटा प्रकृतिसँग रमाउनु भएन भने तपाईँ खुसी हुनै सक्नु हुँदैन। 6वटा कुराहरूलाई तपाईँले सोच्नै पर्ने हुन्छ, किनकि यदि तपाईँ दिमागी हिसाबमा तपाईँको सन्तुलित भोजन गर्नुभयो भने, यदि तपाईँले दिमागलाई आफ्नो शान्त राख्नुभयो भने, यदि तपाईँ आफ्नो जीवनमा चाहिँ एकदमै फिजिकल्ली, मेन्टल्ली, एउटा साइकोलोजिकली सबै कुरामा तपाईँ एउटा परिपक्व बन्नुभयो भने मात्र तपाईँले सफलता हात पार्न सक्नुहुन्छ, नत्र भने तपाईँ सफलता हात पार्न सक्नु हुँदैन। यदि तपाईँ आफूले आफ्नो जीवनमा सफलता हात पार्न सक्नु भएन भने तपाईँलाई आफ्नो जीवनदेखि तपाईँलाई घृणा लाग्न थाल्छ, तपाईँ आफूले आफूलाई रिग्रेट चाहिँ फिल हुन्छ। त्यो भएको हुनाले तपाईँले आफ्नो जीवनको लक्ष्य सेट गर्नुहोस्, एउटा गोल चाहिँ सेट गर्नुहोस्, अनि त्यो गोल अनुसार रहेर तपाईँले काम गर्नुहोस् र त्यो गोललाई एनी how चाहिँ कसरी सक्सेस बनाउने भन्ने कुरामा तपाईँ सोच्नुभयो भने मात्र तपाईँ सफल बन्न सक्नुहुन्छ। तपाईँले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुन्छ। सबैको जय होस्।